हामीहरू कोरियन भाषाको नयाँ मोडेल क्वेसनमा अभिहरू सल्भ गरिरहेका छौँ। यस भिडियोमा हामीहरू क्वेसन नम्बर 31बाट माथि सल्भ गर्नेछौँ। क्वेसन नम्बर 31 मा रहेको छ यागान इना, यागान रातिको समय तथा यागान इना रातिको समय तथा अदुन वाङ्ग्यङ यसो अँध्यारो वातावरणमा फिछुल प्रकाशलाई फान्साहे, फान्सा हादा भनेको परावर्तन गर्नु, फर्काउनु भनेको परावर्तन गरेर अथवा फर्काएर। थाग्योङजा ए कामदारको उइछि लोकेसन चाहिँ नुने दुगै आँखाले देख्ने गरी माङदु र आङजनुल बनाइएको सुरक्षाको वाक्पो थैलुन सुनिश्चित गर्ने, वाक्पो थैदा भनेको सुनिश्चित गर्नु। गर्ने बेलामा थोमुल छुनुन सहयोग पुर्याउने उइर्यु इम्निदा कपडा हो भन्छ। रातिको समय तथा अँध्यारो वातावरणमा सूर्यको प्रकाशलाई परावर्तन गरेर कामदारको लोकेसन चाहिँ आँखा खोल्ने गरी अथवा आँखाले देख्ने गरी बनाइएको सुरक्षाको सुनिश्चित गर्ने बेलामा सहयोग पुर्याउने कपडालाई भनिन्छ भन्छ। छाम्बा भनेको ज्याकेट हो। फान्साजोगी, फान्साजोगी भनेको नै यो परावर्तन गर्ने ज्याकेट, प्रतिबिम्बित ज्याकेट। बाटोतिर काम गर्ने मान्छेहरूले लगाउने होला, टाढैबाट पनि सजिलै देख्न मिल्ने गरी बनाइएको ज्याकेट। सूर्यको प्रकाशलाई परावर्तन गरेर लोकेसन थाहा पाउन सकिने, टाढैबाट पनि देख्न मिल्ने गरी बनाइएको ज्याकेटलाई फन्सा जोगी भन्छ। त्यस्तै रहेको छ खेङबोगी। खेङबोगी भनेको आलराम भनेको। सिन्होदुङ ट्राफिक बत्ती, सिनोदुङ, यस्तो ज्याकेटलाई भनिन्छ फान्सा जोगी। त्यस्तै क्वेसन नम्बर 32 मा रहेको छ फाङजिन मासुखु धुलो रहित मास्क, फाङदक मासुखु ग्यास मास्क, सोङ्गी मासुखु हावा आपूर्ति मास्क, त्यस्तै हो कि श्वास प्रश्वासको सुरक्षा गर्ने उपकरण हो भनेको श्वास प्रश्वास भनेको हो सुरक्षा गर्ने उपकरण। सुमुल सुइदा भनेको श्वास फेर्नु, सुम भनेको श्वास, सुमसुइगी अरेवन सास फेर्न अप्ठ्यारो हुने, गाह्रो हुने खोसे ठाउँमा वेबु यस बाहिरबाट केकुथान सफा खोङ्गी रुल हावा, खोङ्गी भनेको हावा भनेको बाहिरबाट सफा हावा खोङ्गुप फादा, खोङ्गुप फादा भनेको आपूर्ति गर्नु, आपूर्ति गरेर सायङानुन मासुखु इम्निदा प्रयोग गरिने मास्क हो। श्वास फेर्न गाह्रो भएको ठाउँमा बाहिरबाट सफा हावा आपूर्ति गर्ने प्रयोग गरिने मास्कलाई भनिन्छ हावा आपूर्ति मास्क। त्यस्तै क्वेसन नम्बर 33 मा रहेको छ साफो भनेको खास्की हो। चिल्याउने पेपर, सेन्डिङ पेपर। छुल भनेको रेती, धारहरू लगाउन प्रयोग गरिने रेती हो। ग्राइन्डर भनेको ग्राइन्डर। फेफे भनेको रन्दा, काठ काट्ने रन्दा। प्योम्यनुल सतह मेकुरप्के, मेकुरप्ता भनेको चिल्लो हुनु, मेकुरप्के चिल्लो गरी हागना बनाउने तथा सतहलाई चिल्लो बनाउने तथा खछिल्गे, खछिल्दा भनेको खस्रो भनेको खस्रो बनाउने बेलामा सायङथेनुन प्रयोग गरिने सेन्दु फेइफ इम्निदा, सेन्दु फेइफ सेन्डिङ पेपर हो। छुरो प्राय मोरे, बालुवा, युरी, सिसा, दुङ्गुरो आदिबाट मान्दुलम्य बनाइनुको साथै नामु खुङसोक रुख जस्तै धातु, प्लास्टिक, दुङ्गे आदिको सतह चिल्याउने बेलामा प्रयोग गरिन्छ। सेन्डिङ पेपर अथवा खास्की प्रयोग गरिन्छ। जस्तै क्वेसन नम्बर 34 मा रहेको छ, तुगौँ होङ्गिरुल तातो हावा खुन्साहाय स्प्रे गरेर खन्जो हागना सुक्खा बनाउने तथा एरु छन्दालहानुन ताप डेलिभरी गर्ने थोको औजार हो। छुरो प्राय पेन्थु खन्जो रङ सुकाउने, मुल्छे एल्छरी सामानको ताप व्यवस्थापन, सुब्गी छेग आर्द्रता हटाउने दुङ्गे आदिमा सायङथेम्निदा प्रयोग गरिन्छ। सनफुङ्गी भनेको पङ्खा हो, मानिसलाई शीतल गराउने काम गर्छ यसले, त्यो तापहरू सुकाउने काम गर्दैन। मुगी भनेको स्प्रे मेसिन, पानी छर्किने मेसिन हो, यसले सुक्खा बनाउने काम गर्दैन। एलफुङ्गी तातो हावा फाल्ने मेसिन हो जसले सुक्खा बनाउने काम गर्छ। वानफुङ्गी भनेको भेन्टिलेसन हो, यसले बाहिरको हावा भित्र बाहिर गर्ने काम गर्छ, यसले सुक्खा गराउने काम गर्दैन। यस्तै क्वेसन नम्बर 35 मा रहेको छ छ्वासिक मुन्हुवा। छ्वासिक मुन्हुवा भनेको भुइँमा बस्ने संस्कृति भनेको। इप्सिक मुन्हुवा, इप्सिक मुन्हुवा भनेको उभिएर खाने संस्कृति भनेको। होनपाप मुन्हुवा भनेको एक्लै खाने संस्कृति। होएसिक मुन्हुवा कम्पनीको पार्टीको संस्कृति। छ्वासिक मुन्हुवा भुइँमा बस्ने संस्कृति, इप्सिक मुन्हुवा उभिएर खाने संस्कृति, होनपाप मुन्हुवा एक्लै खाने संस्कृति, होएसिक मुन्हुवा कम्पनीको पार्टीको संस्कृति। फादाके आन्जास भुइँमा बसेर सेङ्वारानुन हान्गुगे जीवनयापन गर्ने कोरियाको छन्थोङजगिन परम्परागत मुन्हुवा इम्निदा संस्कृति हो। यी मुन्वानुन यो संस्कृति चाहिँ थादो, थादो भनेको चिया संस्कृति भन्यो, चिया खाने संस्कृति। थाबाङ भनेको पनि यहीँबाट आयो। शिक्षा, खाना खाने संस्कृति, सेवा, कुराकानी गर्ने संवाद आदि ए र सेङ्वाल फाङ्सिके विभिन्न जीवनयापनको तरिकामा यङह्याङुल मिछिम्य प्रभाव पार्दै थुखी विशेष गरी ओन्दोल नानबाङ कोठा तातो बनाउने र तातो कोठा ओन्दोल सिस्टम। त्यस्तै एनग्वान भनेको सम्बन्ध, सम्बन्धलाई चाहिँ खिप्सुमिदा गहिरो बनाउँदछ। फादाकेस भुइँमा आन्जा बसेर सेङ्वारानुन जीवनयापन गर्ने फाङ्सिकुन तरिका चाहिँ छिलमिनगम आत्मीयता र सोथोङ कुराकानीलाई खाङ्जो हाम्निदा बलियो बनाउँदछ। छ्वासिक मुन्हुवा भुइँमा बस्ने संस्कृति।
यस्तै क्वेसन नम्बर 36 मा रहेको छ छिहादो भनेको भूमिगत बाटो भनेको, छिहादो भूमिगत बाटो, कोरो भनेको बाटो, युक्यो भनेको आकाशे पुल, थारी भनेको पुल। पोहेङजादुरी, पोहेङजा भनेको पैदल यात्री, यात्रुहरू चाहिँ थोरोना बाटो तथा छल्दो भूमिगत बाटो वा रेलवे स्टेसन माथि आन्जनहागे सुरक्षित तरिकाले खन्न खाल्सु इद्दोरो पार गर्न सक्ने गरी मान्दुन बनाइएको इन्दोयोङ प्रयोजनको लागि। थारी ना पुल अथवा पोहेङजाए पैदल यात्रीको आन्जनुल हाक्बोहागो सुरक्षाको सुनिश्चितता गरेर छार्याङ गाडीहरू हुरुमुल गाडीहरूको प्रवाहलाई चाहिँ फाङहे हाजी आन्गी उये बाधा नपुर्याउने गरी सल्छी थैमिदा जडान गरिएको हुन्छ भन्छ। जुन चाहिँ यात्रुहरू बाटो तथा रेल स्टेसन माथिबाट सुरक्षित तरिकाले पार गरेर जान सक्ने गरी प्रयोजनको लागि बनाइएको पुल अथवा यात्रुहरूको सुरक्षाको सुनिश्चितता गर्छ। गाडीहरूको प्रवाहलाई, गाडीहरू हिँड्ने कुरालाई पनि बाधा पुर्याउँदैन, नपुर्याउने गरी बनाइएको हुन्छ भनेर आकाशे पुल बनाइएको हुन्छ यो के। त्यस्तै क्वेसन नम्बर 37 मा रहेको छ छुरो प्राय छार्याङदुरी गाडीहरू खाङ नदी थोरो बाटो छल्दो रेलवे स्टेसन माथिबाट आदिबाट चाहिँ खन्नगी उये पार गर्नको लागि बनाइएको इन्गन खुजोमुल उम्निदा कृत्रिम संरचना हो। रेल स्टेसन खोलो बाटो माथि बनाइएकोलाई अब थारी पुल भन्नु पर्यो। खोलमक भनेको गल्ली भनेको, होसु भनेको ताल। यस्तै क्वेसन नम्बर 38 मा रहेको छ सारामी मानिसहरू खिरुल आन्जनहागे खन्नल्सु इत्तरो बाटो सुरक्षित तरिकाले पार गर्न सक्ने गरी हेनसेक सेतो रङको सन लाइन द्वारा फ्यौसिहान सङ्केत गरिएको थोरो बाटोको एउटा बुबुन भाग, बाटोको एउटा हिस्सा एउटा भागलाई चाहिँ मारामिदा अर्थ राख्दछ भन्छ। हेन्दाङ बोदो जेब्रा क्रस, हेन्दाङ बोदो भनेको जेब्रा क्रस भनेको, होसन भनेको रेलको लाइन, सिनहोदुङ ट्राफिक बत्ती। त्यस्तै 39 मा रहेको छ फेङजादुरी यात्रुहरूले चाहिँ थोरो बाटो छल्दो सबवे स्टेसन ख्योछारो चौबाटो चोक दुङुल आदि चाहिँ आन्जन हागे सुरक्षित तरिकाले हेङदान हाल्सु इत्तरो पार गर्न सक्ने गरी मान्दुन बनाइएको छिया टङ्डोना अन्डरग्राउन्डको बाटो अथवा थोरो मिथुल बाटो मुनि छिना खानुन पार गरेर जाने टोङ्डो इमिदा बाटो हो, बाटो मुनि अन्डरग्राउन्डको बाटो हो भन्छ छियादो। छिदो भनेको नक्सा भनेको, फ्योर्याङ भनेको पुल भनेको। जस्तै क्वेसन नम्बर 40 मा रहेको छ खङ्गी जुङ ए हावा मध्येमा चाहिँ फुवाम फेन समावेश भएको सुजुङ्गी, सुजुङ्गी भनेको बाघ भनेको हावामा रहेको समावेश भएको बाघको याङ्गल मात्रा।
याङ भनेको मात्रा भनेको नाथानेनुन छिफ्यो इम्निदा जनाउने सङ्केत हो। नुन हिउँ, छि पानी, सुक्दो आर्द्रता, अरुम भनेको बरफ। सुक्दो आर्द्रता हो हावामा रहेको पानीको, हावामा समावेश भएको बाफको मात्रा जनाउने कुरालाई नै सुक्दो भनिन्छ, आर्द्रता। त्यस्तै क्वेसन नम्बर 41 मा रहेको छ 불쾌한 냄새 제거, बाधा पुर्याउने खालको फ्रेस नभएको अशुद्ध हावा, नेम्से भनेको गन्ध, साङ्खै हादा भन्नुभयो भने फ्रेस, पुर्खै हादा भन्नुभयो भने फ्रेस नभएको अशुद्ध गन्ध चाहिँ छेक हटाएर, नराम्रो गन्धलाई चाहिँ हटाएर हटाउने अथवा खैजाखान ह्याङ्गी, ह्याङ्गी भनेको सुगन्ध, खेजखान भनेको राम्रो स्वच्छ सुगन्ध चाहिँ छेगुङ उपलब्ध गराउने मोक्जक र उद्देश्यले सायमानुन प्रयोग गरिने ह्याङ्गी सुगन्ध बास्ना आउने छेकुङ पदार्थलाई भनिन्छ अथवा पदार्थ हो भन्छ। फाङह्याङ चे भनेको सुगन्ध दिने पदार्थ हो। त्यस्तै क्वेसन नम्बर 42 को उत्तर कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।